ओके सोल्टी, बाई बाई, सी you र thank you for होइन कोअपरेसन सोल्टी राजा।
ल राम्रोसँग जानुहोस्। Welcome.
काठमाडौँ आएको थिएँ र माइक्रोमा जाने प्लानलाई चाहिँ थोरै चेन्ज भएर एयरवेबाट पोखरा जाँदैछु। Let's see आजको जर्नी, डोमेस्टिक जर्नी र फर्स्ट टाइम पठाउमा चढ्दैछु है काठमाडौँमा, त्यही पनि बिस्तारै बिस्तारै गोङ्गबुबाट डोमेस्टिक एयरपोर्टतर्फ जाँदैछु र पठाओको हेल्प छ राइडमा। कति भयो भाइले यो पठाओ सेवा सुरु गरेको? कति?
6 महिना।
6 महिना। भाइको नाम भन्नुहुन्छ
निर्मल पुलामी,
निर्मल
पुलामी, पुलामी।
पुलामी मगर। ए हाम्रै लापा भाइ रहेछ।
के मगर?
म कुमार गुरुङ है,
कहाँबाट?
पोखराबाट। हिजो काठमाडौँ, ए आज बिहान काठमाडौँ आइपुगेको थियो सानो सानो कामले र आज चाहिँ फेरि ब्याक टु हुँदै गर्दाखेरि प्लेनबाट जानु मन लागेको थियो, कस्तो हुन्छ हेरौँ, अनुभव लिउँ। र पठाउको फर्स्ट टाइम हो मेरो यो अनुभव। पोखरामा पनि के हुन्छ नि एउटा ड्राइभ, पोखरा पनि छ है यो पठाउको सेवा है। छ भाइ?
पोखरा? खोइ त्यो मलाई पनि थाहा
छैन है।
युट्युबमा भ्लग गर्नु छ, युट्युबमा भ्लग, युट्युब च्यानल छ हजुर, युट्युब च्यानल छ हजुर।
हजुर? मेरो युट्युब च्यानल पनि छ,
च्यानलको नाम
मेरो बोन तमु छ, बोन तमु, निरज पुलामी होइन, ए सरी निर्मल पुलामी।
हजुर निर्मल पुलामी।
ओके, आजको यो पठाओ के भन्छ यसलाई, कम्पनी है, पठाओ सेवाद्वारा चाहिँ डोमेस्टिक एयरपोर्टतर्फ जाँदैछु। वाउ, पहिलाभन्दा निकै व्यस्त भइसकेको छ, सडकहरू पनि राम्रो रहेछ अहिले काठमाडौँको लगभग लगभग, होइन भाइ? कति छ भाइ, कस्तो छ कमाइ यो पठाओको उसमा?
हजुर अहिले त त्यस्तो छैन, सबैजना हजुर।
यो पार्ट टाइम हो नि है? अहो ठिकै छ। भाइको मोबाइल नम्बर कति हो?
मेरो 9818 9818 40 40
9818 कति 40 7880।
40 हजुर 7 8 880
ल मित्रहरू, काठमाडौँ आउने बेलामा आजभोलि एकदम छिटो छरितो र एकदम भरपर्दो सुखद यात्राको लागि पठाओलाई पनि हामीले प्रयोग गर्न सकिन्छ। बिस्तारै बिस्तारै। यसले बेलेर ल्यायो क्या है। फेरि भन्नु त नम्बर।
9818407880।
गुड। अब अरू मित्रहरूले पनि कल गर्न सक्छ नि त होइन, काठमाडौँ आउने बेलामा एनी टाइम हो। होस्। कति लिन्छ भाइ यो गोङ्गबुबाट एयरपोर्ट पुग्नलाई पठाओले?
कति 310 रुपियाँ
210 रुपियाँ विथ ट्याक्स।
जति उठ्छ पठाउमा जति उठ्छ त्यति नै हो।
बिस्तारै लैजानु है, अलिकति रफ नै छ कि काठमाडौँको ट्राफिक है। पठाओका हाम्रो भाइ निर्मल गुलामी। यो ठाउँ कुन हो भाइ? यो ठाउँको नाम
ए वसुधारा, वसुधारा।
महाराजगञ्ज के के रे यो ठाउँको नाम?
हजुर, वसुधारा,
ए आजको जोरले। कहाँ बस्नुहुन्छ भाइ? काठमाडौँ?
नयाँ बानेश्वर,
ए गाउँ कहाँ हो खास?
खोटाङ, खोटाङ, खोटाङ।
दाङ? ए खोटाङ। पूर्व है, पूर्वको मगर दाजुभाइ। पूर्वको मगरहरूले मगर भाषा बोल्छ कि बोल्दैन?
बोल्छ।
बोल्छ है। धुलो चाहिँ निकै छ है काठमाडौँमा। बिस्तारै बिस्तारै। वाउ, कति 20 मिनट लाग्छ?
हजुर।
20 मिनट लाग्छ? बढी लाग्छ है। यो हो चक्रपथ, काठमाडौँको जाम। हेलो, पैसा निकालेको गुड। भाइको मन पनि मेरो मन जस्तै रहेछ, एटलिस्ट हुन नै पर्छ क्या है, केही पाएर हामीले केही दिनु नै पर्छ। यस्तो गाडी आएको यो चक्रपथ भनेपछि 8-9 महिना एक्सपिरियन्स भइसक्यो है भाइ यो ड्राइभमा। ला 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 ला।
छ है काठमाडौँको ट्राफिक धेरै धेरै। वा, यो ठाउँलाई के भन्छ भाइ? सुके धारा। यो चाबहिल कहाँ हो? पठाओ। सुकेधारा पोइन्ट।
चाबहिल हो भाइ। चाबहिल पोइन्ट यस्तो छ है।
भोलिपल्ट एकदम जाम हुन्छ है यो ठाउँ।
यो कुन पोइन्ट हो? यो कुन ठाउँ हो? के चिप्रका?
चित्रका।
बिस्तारै बिस्तारै। Thanks यार।
गौशाला।
के चोक हो भाइ?
गौशाला।
ए गौशाला। यो गौशाला पोइन्ट हो। यो ठाउँ चाहिँ निकै बिजी पोइन्ट हो यो पनि होइन। यहाँबाट धेरै ठाउँमा पुग्न सकिँदो रहेछ, मेन पोइन्ट रहेछ। पशुपति यता हो गाइज होइन, यो साइडमा पशुपति हो। बन्द छ बाटो। ल हे पशुपति भगवान्ले रक्षा गरून्। हिन्दूहरूको मुख्य धार्मिक स्थल पशुपति मन्दिर यहाँबाट देख्न सकिन्छ। पर वा आर्यघाट पनि भन्छ है यो ठाउँलाई। पठाओ इन्जोय गर्दैछ पठाओमा। बागमती यस्तो छ है, अहिले चाहिँ अलिक।
देखिन्छ, तर अझै हिलाम्य नै रहेछ। यो जङ्गलतिर चाहिँ गल्फ कोर्स है, गल्फ खेल्ने ठाउँ चाहिँ यो जङ्गल एरियामा। Golf course यता कहाँ गल्फ। वाउ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने भयो। गोप्रोलाई केही भन्छ? गोप्रो खिच्न दिन्छ? दिन्छ? वाह, यो राइटमा चाहिँ international airport, Tribhuvan international airport, र हामी यो लेफ्टबाट हामी डोमेस्टिक एयरपोर्टतर्फ जाँदैछौँ र यहीबाट हामी यति एयरमा चढेर पोखरा कति 20-25 मिनटमै पुग्छ है। Welcome to Bone Vlogs. यहाँहरूलाई यो नयाँ स्वादमा नयाँ भिडियो अब केही दिनमा म प्रसारण गर्नेछु, हेर्नु होला मित्रहरू। यहाँ त दिन्न होला है। जहाँ रोक्दै नै हुन्छ होला। गरौँ। ओके, thank you, फेरि भेटौँला है नेक्स्ट। ओके भाइ, गुड लक। फाइनल्ली डोमेस्टिक एयरपोर्टमा आइपुगेँ है। यो हाम्रो नेपालको काठमाडौँमा अवस्थित डोमेस्टिक एयरपोर्ट हो यो। यो पार्किङ स्थल। र आज चाहिँ दिउँसोको यो 2:05 जाँदाको मेरो फ्लाइट छ Kathmandu to Pokhara. Let's see अबको जर्नी फेरि म नेक्स्ट भ्लगमा देखाउने छु। Thank you सम्पूर्ण मित्रहरूलाई, यसरी नै मेरो भ्लगलाई माया गरिदिनु होला। फेरि भेटौँला, बाई।